चाल्न पनि के भएर रहेछ भने चाहिँ किरा परेको रहेछ।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। हाम्रो चाहिँ यहाँ दसैँको बेला होइन, खुब आज यस्तो यसो चामल रमाइलो गरौँ, केही छैन। त्यो पिठो कुट्ने कार्यक्रम ड्याङ्का ड्याङ हुँदैछ। विकसित ठाउँ भइदिएको भए चाहिँ यतिखेर मिलमा गएर ट्र्याक्टर 2 रुपियाँ तिरेर गर्नुपर्ने अवस्था थियो होला। तर यहाँनिर हामी चाहिँ हातमा फोका उठाएर यी गाई चाहिँ हातमा यस्तो फोका उठेर चामलको पिठो कुट्दैछौँ। यहाँ बच्चा बच्ची खेलिराख्नु भएको छ। सबैलाई स्वागत छ है त। एउटा हाम्रो बहिनी पनि यहाँनिर छिन्। अनि एउटा हाम्रो बहिनी पनि छिन्। यहाँ चाहिँ उता बच्चा बच्चीहरू खेलिरहन् होइन। काम गर्दा यस्तै यस्तै काम गर्दा रमाइलो हुन्छ होइन कि। अब तपाईँहरूकोतिर दसैँ अनि कोही निजामती हुनुहुन्छ। स्वागत छ है। हामी पिठो कुट्दैछौँ बिचरा बारेकोटको जिरी। अनि तपाईँहरू कता हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? पिठो कुट्नुहुन्छ कि हुँदैन?
नेपालको जिरी।
अनि यहाँ चाहिँ यो सेलरोटी हाल्नेवाला हो।
नेपालको जिरी नै हो।
सन्तोष कुट्न त। घरमा जाने सन्तोष।
कुट्या त नयाँ।
कहिले? सुरु भइसक्यो गाइस, सुरु भइसक्यो।
एन्टी लाइट नि पर्दैन।
यस्तो नै हो। मुखमा, मुखमा। मुखबाट, मुखबाट।
म।
हेर्न लगाइदिए सट्ट आइ खाले। हो, त्यही जुन फाटेको छ त्यही नै त नुन लाउँछ।
हिल्नु नै किन गरे यता ल्याउँदा भने।
म धुल्छु यार। हाम्रो दिन मान्छे त हाम्रो के पल्ट बेला यस्तो दिन्छ।
आज मासु खाने भयो।
के भाटो गरे लौरो काट ल्याउनु भयो। ल फेरि लिइदे। म दुध खाने ल।
खान्न म अहिले।
अनि कहिले पर्सि आएर खाने? पर्सि खाने। त्यो ल्याएर त।
बहादुर आइदो ल आया।
फटाइदिनु फाल्छु फटाइदिनु। उता खाउँछ गरे खाउनु भित्र कहाँ हुने भित्र।
म त लिइआउँछु पर्छ बाजेमा।
बुढगाउँ ट्याउँदो। यो टिप्न कता जानुहुन्छ त?
उभैतिर।
अलिक टाढै पाइदियो होइन?
टाढै पाइन्छ, यहाँ पाइँदैन टाढै।
आफै निकालेर ल्याइकन हो कि?